हाम्रो यस विद्यालयमा करिब 2800 विद्यार्थी र 110 जना शिक्षकहरू कार्यरत छौँ र विद्यालयमा विद्यार्थीहरूका विभिन्न क्लबहरू छन्। बाल क्लब छ, रेड क्रस छ, स्काउट छ, इको क्लब छ, बाल भित्ते पत्रिका छ, अनि लैङ्गिक सशक्तिकरण भन्ने हाम्रो समिति छ, लगायत आफ्नो संस्कार र संस्कृति भनेर एउटा सांस्कृतिक समूह छ, अनि बौद्धिक क्रियाकलापसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित विभिन्न उपसमितिहरू विद्यार्थीहरूलाई बनाएर विद्यार्थीको प्रतिभा प्रस्फुटित गर्नको निम्ति हामीले त्यहाँ फोकल टिचरहरू पनि तोक्ने गरिएको छ। टिचरहरूले पनि जिम्मा लिनुहुन्छ र विद्यार्थीहरूलाई आफ्नो आफ्नो क्षेत्रमा कुन टिचरले जिम्मा लिएको विद्यार्थीहरू अरू क्रियाकलापहरू अरूसँग कम्पिटिसनमा अग्रभागमा परे भनेर त्यहाँ शिक्षकहरूको पनि मूल्याङ्कन गर्ने आधारहरू बनाइएको छ। हामीले त्यसबाट शिक्षक विद्यार्थीहरू पुरस्कृत गर्ने पनि गरिन्छ। त्यस कारणले विद्यार्थीहरूले विद्यालयभित्र चाहिँ फोहोर गर्दैनन्, बिरुवाहरू केही मास्दैनन्, रोप्छन्, बर्थडेमा चाहिँ गमला प्रदान गर्छन्, बिरुवाहरू दिन्छन्, अरू डस्टबिनहरू दिन्छन्। यसरी आफ्ना विभिन्न जन्मदिनहरू विद्यार्थीले यस्ता विद्यालयलाई काम लाग्ने क्रियाकलापहरू गर्छन् र हरियाली बनाउन, फुल रोप्न, करेसाबारी निर्माण गर्न विद्यार्थीहरू अग्रसर हुन्छन्। जसको कारणले गर्दा यो विद्यार्थीहरूको योगदानको कारणले अहिले विद्यालयभित्र एउटा जङ्गल गरेर हरियाली विद्यालयको रूपमा हामीले विकास गर्न खोजेका छौँ। त्यसकारण हाम्रो विद्यालयको नारा पनि के छ भने ग्रिन, क्लिन र सेफ स्कुल भनेर हामी त्यो अवधारणामा अगाडि बढेका छौँ।